उपकुलपति, रजिस्ट्रार, अस्पताल निर्देशक लगायतका पदाधिकारी बाहिरबाट नियुक्त हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विकास र शैक्षिक उन्नयनमा असर गर्ने भन्दै प्रतिष्ठानमा कार्यरत शिक्षक, कर्मचारी र स्थानीय लामो समयदेखि आन्दोलित थिए। उनीहरू सबैको एउटै माग थियो, बीपी प्रतिष्ठानभित्रैबाट पदाधिकारी नियुक्ति हुनुपर्ने। तर यो माग यसअघि पूरा हुन सकेका थिएनन्। गत मङ्गलबार भने उपकुलपति नियुक्त गर्दा सरकारले प्रतिष्ठानमै कार्यरत प्राध्यापक डाक्टर विक्रमप्रसाद श्रेष्ठलाई नियुक्त गरियो। विभिन्न व्यक्तिलाई पछि पार्दै उपकुलपतिमा नियुक्त हुनुभएका श्रेष्ठ सामु चुनौतीका चाङ छन्। ती चुनौती पार लगाउँदै प्रतिष्ठानको खस्किएको साखलाई फर्काउने अवसर उहाँलाई छ।
उहाँहरू चारजना पदाधिकारी एक ढिक्का भएर प्रतिष्ठानलाई अगाडि बढाउँछौँ भनेर लाग्नुभयो भने हामी युनियनको उहाँहरूलाई पूर्ण रूपमा साथ र सहयोग रहन्छ। तर पहिलाको जसरी नै, विगतमा जसरी नै उहाँहरू एकअर्काको व्यक्तिगत मनमुटावका कारणले गर्दाखेरि, व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि उहाँहरू बीचमा द्वन्द्व सिर्जना भयो भने त्यसको हामी कडा रूपमा नै विरोध गर्नेछौँ।
के गर्ने, कसरी गर्ने, कसरी मिलाएर लाने हो, पक्कै पनि उहाँसँग प्लान छ। हामी यसमा कन्भिन्स छौँ र उहाँ आउनुभएको मलाई लाग्छ यहाँको 95-99% मान्छेको चाहना होला, चाहे कर्मचारी हो चाहे शिक्षक हो। किनभने उहाँ जुन लिडरसिप स्किल छ, क्वालिटी छ, एडमिनिस्ट्रेटिभ स्किल, सबभन्दा फर्स्टमा डिसिप्लिन आउँछ।
प्राध्यापक डाक्टर श्रेष्ठ प्रतिष्ठानका हाडजोर्नी रोग विशेषज्ञ हुनुहुन्छ। विगतमा उहाँले प्रतिष्ठानमा एक कार्यकाल शिक्षाध्यक्षको जिम्मेवारी पनि पूरा गरिसक्नु भएको छ। धरानमा लामो समयदेखि स्थानीयलाई नै उपकुलपतिमा नियुक्त गर्नुपर्ने माग हुँदै आएको थियो। उपकुलपति हुने दौड सुरु भएपछि प्रतिष्ठानभित्रैबाट पनि श्रेष्ठलाई नियुक्त दिलाउन लबिङ समेत भइरहेको थियो। आफू प्रतिष्ठानभित्रकै भएका कारण अरूलाई जस्तो प्रतिष्ठान बुझ्न समय खर्चनु नपर्ने भएकाले काममा केही सहजता आउने उहाँको दाबी छ।
हामी चारजना बस्छौँ, चारजना बसेर केही सोच बनाउँछौँ। त्यसपछि हाम्रा शिक्षक तथा कर्मचारीसँग पनि हामी सरसल्लाह गर्छौँ र एक एकवटा समस्या सटिँदै जान्छ। आजको बिपी ग्यास र एक वर्षको बिपी ग्यासमा तपाईँहरूले चाहिँ हो ठिक मान्छे आएछ भन्ने बनाउँछ।
उपकुलपतिमा श्रेष्ठको नियुक्तिले प्रतिष्ठानमा पनि क्षमतावान प्राध्यापक छन् भन्ने कुराको पुष्टि गरे पनि अस्तव्यस्त प्रतिष्ठानलाई पहिलेकै लयमा फर्काएर भित्रबाटै नियुक्ति पदाधिकारीले राम्रो काम गर्छन् भनेर देखाउनु पर्ने चुनौती उहाँमाथि छ। प्रतिष्ठानलाई उत्कृष्ट उपचार सेवा, शैक्षिक उन्नयन र विकासमा लैजान उपकुलपति श्रेष्ठबाट कसरी काम हुन्छ भन्ने सबैको चासो छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।